आदरणीय दर्शकवृन्द, हामीसँग निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका महासचिव आरबी कटुवाल सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
अहिले जल्दो बल्दो विषय विद्यालय शिक्षा विधेयक हिजो मात्रै उपसमितिबाट प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पेश भएको छ र यस सन्दर्भमा निजी विद्यालयका सञ्चालकहरू सबैभन्दा बढी तरङ्गित हुने भनौँ अथवा एक्टिभ हुने भनौँ, शैक्षिक गुठीको विषय सबभन्दा पेचिलो पनि बनेको छ र उपसमितिमा समेत यो विषयमा टुङ्गिएको अवस्था छैन। त्यो खासमा अहिले राज्यले तपाईहरूलाई शैक्षिक गुठीमा जाउँ भन्दै गर्दाखेरि समस्या चाहिँ कहाँनिर हो सर?
होइन, यस्तो छ, तपाईँको गुठीको त सम्भावनै छैन, गुठी भनिराख्नुपर्ने आवश्यकता पनि म ठान्दिनँ। समस्या भन्दा पनि त्यहाँ के छ भने बरु तपाईँको चाहिँ नियमनका कुराहरू अनि क्रस चेकिङका कुराहरू कम्पनीमा हुन्छ, गुठीमा हुँदैन। गुठीको अहिलेसम्म कुनै केही बनेको पनि छैन। कम्पनीमा चलेका विद्यालयहरूको त निरन्तर चाहिँ कम्पनीमा अपडेट हुनुपर्छ, निरन्तर अडिट हुनुपर्छ, ब्याङ्किङ कारोबार मात्रै हुने गर्छ, भ्याट बिलहरू प्यान बिलहरू मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा पनि कर कार्यालयलाई शङ्का लाग्यो भने उसले चाहिँ फुल अडिट गर्ने अथवा क्रस चेक गर्ने हुन्छ। तर गुठीमा त्यो हुँदैन, एउटा कुरो हो। अर्को कुरो हो, जसले आफ्नो जीवनभरि कमाइ गरेको र आफ्नो जीवनको आफ्नो भविष्य सुनिश्चित गर्नको निमित्त लगानी गर्छ, त्यो लगानी चाहिँ नि कम्पनीमा सुरक्षित हुन्छ अनि मात्रै लगानी गर्ने भयो। त्यसको मुनाफा चाहिँ कम्पनीको हुने भयो र त्यसको चाहिँ 25% कर तिरिसके पछाडि फेरि बाँकी रहेको पैसाको 5% तिर्यो भने उसले पैसा पनि खर्च गर्न पाउँछ। तर गुठीमा यो सम्भावना हुँदैन। गुठीमा चाहिँ यो मुनाफा बाँड्ने प्रचलन छैन। त्यसकारणले पनि आम लगानीकर्ताहरूको आकर्षण गुठीतिर भन्दा पनि कम्पनीतिर मात्रै हुन्छ र गुठीतिर चाहिँ लगानी नगर्नको निमित्त उहाँहरूको चाहिँ नि अलिकति केही आपत्ति हुनसक्छ।
जस्तो कि अहिले संविधानमा पनि राज्यले निःशुल्क तथा अनिवार्य शिक्षालाई त्यहाँ राख्यो होइन। त्यसो हुँदाखेरि अहिलेको अवस्थामा राज्यले निजी विद्यालयहरूलाई हामी शैक्षिक गुठीमा लैजान्छौँ भन्दै गर्दाखेरि तपाईँहरूको शर्त चाहिँ के हुन्छ यस विषयमा चाहिँ?
नै यो गुठीमा शैक्षिक जानको निमित्त चाहिँ भन्ने भयो, त्यो त्यसमा केही फरक परेन।
हजुर।
तर उमेरै तोकेर गुठीमा जाने कुरा चाहिँ न संविधानले त्यसलाई के अरे छुट दिएको छ, न त त्यो कुनै पनि माध्यमबाट सम्भावना छ कम्पनीलाई गुठीमा रूपान्तरण गर्नलाई, यो म देख्दिनँ।
यदि लिने अवस्था आयो भने चाहिँ
त्यो यस्तो छ, तपाईँको कम्पनीको सम्पत्ति सरकारले चाह्यो भने क्षतिपूर्ति दिएर सरकारीकरण गर्न सक्ने प्रावधानहरू छन् र त्यो अवस्थामा हामी पनि ओके नै छौँ।
हजुर।
हामीले जतिखेर आन्दोलनरत भए पछाडि, आन्दोलनमा उत्रे पछाडि वार्तामा बोलाइएको थियो, त्यहाँ पनि हामीले प्रस्ताव गरेका थियौँ सरकारलाई कि यो गुठीहरूभन्दा पनि हामीलाई चाहिँ क्षतिपूर्ति दिएर यसलाई चाहिँ सरकारीकरण गरौँ भन्ने कुरा पनि हामीले राखेका थियौँ। तर अब राज्य त्यो सक्षम छ जस्तो मलाई लाग्दैन। राज्यले आफ्नो ढुकुटी पनि हेर्नु पर्यो। त्यस कारणले पनि सायद अहिलेलाई चाहिँ नि गुठीमा जाऊ यो यति वर्षभित्र भनेर नआउला भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
अब अहिले अर्को विषय एउटा छ एसईको विषय, जसलाई यो प्रतिवेदनमा चाहिँ एसई खारेज गरिएको भनेर आइराखेको अवस्था छ होइन। र तपाईँहरूले यो एसईको विषयमा चाहिँ निजी विद्यालयको बढी जसो फोकस देखिन्छ पनि होइन, त्यसैको ग्रेडिङलाई हेरेर हामीले क्वालिटी एजुकेसन दिइराखेका छौँ भन्ने जस्तो तर्क पनि त्यहाँ छ। त्यो एसई खारेज गर्दाखेरि हुन्छ चाहिँ के?
होइन, अहिले तपाईँको बच्चाहरू विभिन्न लेभलहरू पास गरिसके पछाडि इन्टरनेसनल मार्केटमा पनि पढ्न गइराखेका छन् विभिन्न कन्ट्रीहरूमा, र उहाँ चाहिँ नेपालीहरूले टप गरिरहेका छन्।
हजुर।
कुनै सब्जेक्टमा विश्व टप गरेका छन्, कुनैमा कन्ट्री टप गरेका छन्। यो भनेको बच्चाहरूले मेहनत गराइमा भर पर्दो रहेछ।
हो।
र नेपालमा पनि शिक्षा क्षेत्रमा आउने जति पनि डोनेसन छ त्यो रिजल्टलाई देखाएर त्यो डोनेसन प्राप्त गरिरहेको सबैजनालाई विदितै छ।
हजुर।
त्यसले गर्दाखेरि एसई जब खारेज गरिन्छ, बच्चाहरू चाहिँ 12 क्लाससम्म अथवा एसएलसीसम्म पुग्दाखेरि उहाँहरूले मेहनत गर्ने चाहिँ परिपाटी त्याग्नुहुन्छ। अहिले पनि तपाईँको यो कोरोनाभन्दा पछिल्लो समयमा आएर यति चाहिँ बच्चा बच्ची नपढ्ने, मोबाइलहरूमा बढी चाहिँ कुलतमा लाग्ने, मोबाइलका अन्नेसेसरी कुराहरूमा चाहिँ बढी ध्यान दिने भएको हुनाले अहिले नै हामीलाई चाहिँ बच्चालाई चाहिँ पढाइमा सुधार गर्नलाई कठिन भइराखेको बेला अब एसई हुँदैन भनिरहँदाखेरि त्यो बच्चाले पढ्नतिर लाग्दैन। त्यसले गर्दा परीक्षा नै सबैभन्दा महत्त्वपूर्ण मेरुदण्ड हो शिक्षाको। त्यसले गर्दा परीक्षा भन्दै पछाडि बच्चाहरूले परीक्षाको निमित्त पनि पढ्छन् नै। त्यसले गर्दाखेरि एसई यहाँ मात्रै होइन, छिमेकी मुलुक भारतमा पनि स्टेटले लिएको छ, मेट्रिक भन्छ 10 क्लासलाई, र मेट्रिक पास गरे पछाडि मात्रै 11मा एडमिसन लिन्छ। त नेपालमा पनि यो चाहिँ प्रदेश वाइज एसई परीक्षा गराउँदाखेरि राम्रो, त्यसो हो भने एसएलसीमा पनि क्वालिटी आउँछ, अन्यथा पढाइको क्वालिटी त एकदमै खस्किँदै जान्छ। हुन त अब कति धेरैले आरोप पनि लगाएका छन् यो चाहिँ घोकन्ते रटन्ते हो भनेर। त्यति मात्रै होइन, कतिपय कुराहरू घोक्नै पनि पर्छ, कतिपय कुराहरू प्र्याक्टिकल्ली चाहिँ उहाँहरूले सिक्नुहुन्छ, कतिपय कुराहरू चाहिँ हेरेर गर्नुहुन्छ होला होइन। ती कुराहरूदेखि बाहेक पनि हामीले परीक्षालाई चाहिँ महत्त्वपूर्ण स्थान दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने तपाईँको भोलि गएर चाहिँ लोकसेवा आयोगका विभिन्न चरणहरूमा पनि परीक्षालाई नै महत्त्व दिएको छ, चाहे प्रहरी सेवा होस्, चाहे आर्मीमा होस् होइन, चाहे अन्य सेक्टरमा होस्, परीक्षा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भएको हुनाले एसई खारेज गर्दाखेरि यसको क्वालिटी वृद्धि हुने होइन, क्वालिटी खस्किनेछ। त्यसले गर्दाखेरि हामी मात्रै होइन, महासङ्घले पनि यो कुरालाई चाहिँ एप्रिसिएट गरेको छ कि परीक्षा चाहिँ लिनै पर्छ भनेर। लिने कुराहरूमा हामीलाई पनि उसले सपोर्ट गरिराखेको छ। त्यति मात्रै होइन, नेसनल एक्जामिनेसन बोर्ड पनि परीक्षा लिने पक्षमा छ, शिक्षा मन्त्रालय पनि परीक्षा लिने पक्षमै छ। अब केही मानिसहरूले, केही चाहिँ व्यक्तिहरूले अब संसदभित्र बोल्नुभएको कुराहरू फरक छ, वास्तविक कुराहरू चाहिँ फरक छ। त्यसले गर्दा वास्तविकतामा आउनुपर्छ हामी सबै भन्ने लाग्छ मलाई। कुनै पनि हालतमा एसई खारेज गर्नु हुँदैन। यदि सङ्घले गर्न सक्दैन, सङ्घले गर्ने चाहिँ नि संविधानले नै दिएको छैन भने त्यो प्रदेशमा भए पनि एसई लिनुपर्छ भन्ने लाग्छ।
यहीँनिर के सर, 1-2 वर्ष अगाडि गणित एकदमै अप्ठ्यारो भयो, गणितलाई हटाउनुपर्छ भन्ने बहस पनि चल्यो होइन।
हो।
अनि अहिले चाहिँ फेरि परीक्षा हुनुपर्छ, परीक्षाले नै विद्यार्थीको स्तर निर्धारण गर्छ भन्ने सबैको बुझाइ छ, तर यस परीक्षालाई चाहिँ खारेज गर्नुपर्छ, बोर्डलाई नै खारेज गर्नुपर्छ भन्ने बहस पनि चलिराखेको छ। यसमा तपाईँहरू सबैजसो हेर्दाखेरि एकमत नै देखिन्छ। सामुदायिक विद्यालयको प्रहरूसँग हामीले कुरा गर्दाखेरि त्यो देखिन्छ, निजी विद्यालयको त एजेन्डै त्यो छ होइन। यो छलफल चाहिँ कहाँ चल्छ, किन यस्तो बहसहरू आउँछ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो एसईको विषयमा त एसई मात्रै होइन, शिक्षाको हरेक मोडलको कुराहरू, हरेक विषयवस्तुहरू जति पनि मार्केटमा आइराखेको छन् नि, यो चाहिँ राजनीतिक दलका केही भातृ सङ्गठनहरू भए, राजनीतिक दलभित्रबाट चाहिँ आउनुभएका माननीयहरू हुनुभयो, उहाँहरू बिचमा छलफल बढी चल्छ र त्यो चाहिँ बाहिरिन्छ।
हजुर
त्यस कारणले पनि हामीलाई यो चाहिँ अलिकति थाहा हुन्छ र हामी अलिकति सचेत पनि हुन्छौँ। अन्यथा शिक्षा नजिकबाट बुझ्नुभएको व्यक्तित्वहरूले परीक्षालाई त्यस्तो ढङ्गबाट गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। अहिले त फेरि अब स्थानीय तहले हेरिरहेको स्थिति छ होइन, त्यसले गर्दाखेरि स्थानीय तहमा पनि हरेक व्यक्तिहरू जसले चाहिँ नि नजिकबाट शिक्षालाई निहाल्छ उसले चाहिँ शिक्षा बुझेकै हुनुपर्छ, त्यसले चाहिँ करिकुलम बुझेको हुनुपर्छ, पेडागोजी बुझेको हुनुपर्छ, नेसनल भित्रको मात्रै नभएर इन्टरनेसनल एजुकेसनको विषयमा बुझेको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अब अर्को विषय चाहिँ अहिले शुल्कको विषय निजीसँग सबभन्दा बढी ठोकिने विषय पनि हो होइन। अनियमित शुल्क, अनावश्यक शुल्क पनि उठायो भन्ने विषय पनि, र यसमा अहिलेको यो विधेयकको प्रतिवेदनमा पनि हेर्दाखेरि शुल्कलाई चाहिँ स्थानीय निकायले निर्धारण गर्ने भन्ने आएको छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि तपाईँको सुझाव चाहिँ के छ, कस्तो तरिकाले शुल्क निर्धारण गरिनुपर्छ जस्तो लाग्छ?
होइन, यो मलाई नि यो हरेक एडमिसनको बेलामा जहिल्यै पनि विशेष गरेर राजनीतिक दलका भातृ सङ्गठन, विद्यार्थी सङ्गठनहरूले यसलाई अझ पेचिलो बनाउँदै ल्याएको परिस्थिति छ।
हजुर
तर उहाँहरूकै बच्चा बच्चीहरू फेरि निजी विद्यालयमा नपढाइ हुँदैन, उहाँहरूले नै पढाउनुपर्छ, अथवा उहाँहरूका गुरुहरूको पनि यहीँ पढ्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यो विश्वासको वातावरण बढ्नु र घट्नु हो।
होइन, तपाईँको निजीतिर विश्वासको वातावरण बढ्ने, उतापट्टि घट्ने हो। अहिले पछिल्लो समयमा आएर त सरकारी स्कुलहरू पनि कतिपय राम्रो अवस्थामा छन्।
राम्रो भइरहेछ।
हामीले पनि उहाँहरूसँग सिक्ने कुराहरू हुन्छ, हामीले पनि उहाँहरूलाई सिकाउने कुराहरू हुन्छ। जहाँसम्म यो शुल्कको विषयको कुरो छ, यो चाहिँ मैले नबुझेको कुरा नि, मैले आफूले बुझाउँ अथवा आम मानिसहरूले नबुझेको कुरा हो कि जस्तो लाग्छ। तपाईँको विद्यालयभित्र एउटा सञ्चालक समिति हुन्छ, एउटा विद्यालय व्यवस्थापन समिति हुन्छ। व्यवस्थापन समितिमा नगरपालिकाको शिक्षा विभागको प्रमुख पनि हुनुहुन्छ, त्यसले गर्दा वडा सदस्य पनि हुनुहुन्छ, अभिभावकको प्रतिनिधि हुनुहुन्छ, शिक्षकको प्रतिनिधि हुनुहुन्छ, बुद्धिजीवीको प्रतिनिधि हुनुहुन्छ।
प्रतिनिधि
यति मिलेर बनेको एउटा विद्यालय व्यवस्थापन समिति हुन्छ। विद्यालय व्यवस्थापन समितिले शुल्क प्रस्ताव गर्छ, विद्यालय व्यवस्थापन समितिलाई सञ्चालक समितिले प्रस्ताव गर्छ।
प्रस्ताव गर्छ।
अनि विद्यालय व्यवस्थापन समितिले चाहिँ त्यो शुल्क तोकेको मापदण्डभित्र पर्छ कि पर्दैन, पर्दैन भने त्यही नै डिसमिस हुन्छ, त्यसलाई घटाउँछन्। अनि पर्छ भने चाहिँ त्यसलाई चाहिँ नि प्रस्तावको रूपमा पास गर्छ व्यवस्थापन समितिले र नगरको शिक्षा शाखामा पेस हुन्छ र शिक्षा शाखाले त्यो नर्म्सभित्र परेको छ, त्यो अथेन्टिक छ भने पास गर्छ, अनि मात्रै शुल्क लिन पाइन्छ। त्यसले गर्दा अहिलेको प्रचलन पनि त्यही नै छ। अब भने अबको कुराहरू पनि त्यही आएको कुरामा त यसमा खासै आपत्ति हुँदैन।
त्यसो हुँदाखेरि नि एउटा कस्तो देखिन्छ भने नजिकैकै स्कुलको पनि शुल्कको विभेद के होइन, फरक फरक आफ्नो अब तिनीहरूको आफ्नो स्ट्यान्डर्डको कुरा पनि छ।
हजुर, हो।
तर यो क्याटेगोरी जो गरिएको छ नि विद्यालयहरूलाई क ख ग घ ङ भनेर, त्यो क्याटेगोरीको कारणले यस्तो अनियमितता भएको हो अथवा यो के समस्या भयो खासमा?
होइन, त्यसलाई चाहिँ तपाईँको हामीसँग विभिन्न वर्गका मानिसहरू बस्नुहुन्छ यहाँ, होइन।
हजुर।
कोही चाहिँ लेबर गरेर कमाउनुहुन्छ, कोही अलिकति माथिल्लो काम गर्नुहुन्छ, कोही अलिकति माथि बिजनेस गर्नुहुन्छ, कोही कर्मचारीहरू हुनुहुन्छ होला, होइन, कोही चाहिँ राम्रै व्यवसाय गर्नुहुन्छ, ठेकापट्टा पनि गर्नुहुन्छ।
हजुर।
उहाँहरूको आफ्नो आफ्नो किसिमको कमाइ हुन्छ। त्यसले गर्दाखेरि त्यो लेबर काम गरेर पनि म निजी विद्यालयमा पढाउँछु भन्ने उसको जुन इच्छा हुन्छ नि आफ्नो बच्चा बच्चीको, त्यो क वर्गको स्कुलमा उसले पढाउन सक्दैन। त्यसले गर्दाखेरि घ ग वर्गकोमा उहाँहरूले पढाउन सक्नुहुन्छ। म यति भन्छु, अहिले तपाईँको यहीँ छिमेकी एउटा नगरभित्र अहिले 38,000 पर हेड विद्यार्थीको खर्च हुन्छ सरकारी स्कुलमा। भने पछाडि यहाँ चाहिँ नि 20,000 रुपियाँ वर्षको लिएर पढाउने स्कुलहरू थुप्रै छन्। त्यसो हो भने त सरकारीभन्दा सस्तो भयो नि त यो त। लगानी त सरकारीमा पनि निःशुल्क त कहाँ हो त, राज्यले त लगानी गरिराखेकै छ नि। हामीले पो त्यसको चाहिँ बेनिफिट पायौँ त, हामीले पैसा खर्च गर्नु परेन त। खर्च त राज्यको भइराखेको छ नि त। राज्यको खर्च भनेको त हाम्रै पनि खर्च हो क्यारे इन्डाइरेक्टली, होइन, हामीले त्यहाँ तिरेका पैसाहरू हुन्।
हजुर।
त्यसले गर्दाखेरि वर्ग वर्ग अनुसार भएको हुन्छ। अहिले म तपाईँलाई के निवेदन गर्छु भने यहाँ नेपालमा पनि 50,000 1 लाख महिनाको लिने स्कुलहरू छन् र करिब 1100-1200 विद्यार्थी अहिले पनि छिमेकी मुलुकमा गएर पढ्छन्।
पढिरहेको
जबकि उहाँहरूले यो 1.5 लाख 2 लाख रुपियाँ पैसा लिएर मैले सोचेको जस्तो मेरो बच्चा बच्चीलाई सुविधा दिन सक्दैन यसले भनेर तपाईँको चाहिँ 1 लाख भनेको 1,60,000 आइसी हुन्छ। 1 लाखदेखि 3 लाख रुपियाँसम्म तिरेर पढाइराखेको उदाहरण यहीँ छन्। तपाईँ एयरपोर्टमा जानुभयो भने यो बिदाको बेलामा, होइन, बच्चाहरू ल्याउने बेलामा त्यहाँ देखिन्छ कि
त्यो स्कुल लेभलमा पनि त्यस्तो छ।
स्कुल लेभल त्यो 12 क्लाससम्मै त्यो छ नि, स्कुल लेभलमै हो यो। तपाईँको यहाँ अब नजिकैको नाम चलेका स्कुलहरू, राम्रो पैसा लिने स्कुलहरूबाट निकालेर दिल्ली लगेर पढाइराखेको स्थिति छ, मुम्बई लगेर पढाइराखेको स्थिति छ, देहरादुन लगेर पढाएर अहिले पनि केही विद्यार्थीहरू। तर नेपालमा चाहिँ एजुकेसन सेक्टरमा विशेष गरेर विद्यालय क्षेत्रमा आत्मनिर्भर भएको जस्तो मलाई लाग्छ। किनभने आजभन्दा 20 वर्ष अगाडि फर्केर हेर्ने हो भने लाखौँ विद्यार्थीहरू चाहिँ के अरे दार्जिलिङ, मन्सुरी, होइन, यहीँ खरसाङतिर, नैनीतालतिर गएर पढिरहेको स्थिति यहाँहरूलाई थाहा छ।
हो। नैनीतालतिर। हो।
आज त्यो सबै रोकिएको छ। हेर्नुहोस्, तपाईँ कुनै बेला जानुभयो र ती नेपाली विद्यार्थीहरू पढ्ने स्कुलहरू हेर्नुभयो भने खण्डहर जस्तै भएका छन् अहिले। त्यसले गर्दा त्यो लेभलको एजुकेसन नेपालमै दिएको छ र नेपालमै ती त्यस्ता खालका स्कुलहरूले चाहिँ रोजगारीको सिर्जना पनि गरेको छ, आम मानिसहरूलाई रोजगार दिएको पनि छ, विद्यार्थीहरू पनि बाबुआमा नछोडिकन बाबुआमाकै काखमा, होइन, बसेर पढ्न पाएका छन्।
हजुर।
यसलाई पनि हामीले सकारात्मक लिन चाहिँ सक्छौँ।
र अर्को एउटा विषय छ, अलिकति पेचिलो विषय पनि भन्नुपर्छ। त्यसै पनि अहिले शिक्षण पेसाप्रति युवाहरूको आकर्षण देखिँदैन, त्यो सरकारीमा पनि छैन, प्राइभेटमा त झनै कस्तो भने अत्यन्तै न्यून तलबमा काम गरिराखेको छन् भन्ने कुरा हामीले देख्न पनि सक्छौँ, कोही ठाउँमा आरोप पनि भन्न सकिन्छ होला होइन। यो अवस्थामा यदि यही तरिकाले गयो भने अबको केही वर्षपछि नेपालमा शिक्षक पाउँछ कि पाउँदैन भन्ने कुरा हामीलाई अप्ठ्यारो हुन थालिसक्यो। अहिले पनि हामीले कैयौँ ठाउँमा हेर्नुहुन्छ भने गणित विज्ञानको शिक्षक, राम्रो शिक्षक पाउन सकिन्न, नेपालीको शिक्षक त राम्रो शिक्षक भेटाउन एकदम गाह्रो छ। र यो अवस्थामा सामाजिक सुरक्षा कोषको विषय एउटा उपयुक्त विकल्प पनि हो शिक्षकहरूलाई आकर्षण गराउनु पर्ने। र धेरैजसो एकदम न्यून बाहेक धेरैजसो निजी स्कुलहरूले सामाजिक सुरक्षा कोष दिन सक्ने अवस्था छ छैन, तर गर्नुपर्छ भन्ने डिबेट समाजभरि चलिराखेको अवस्था छ। यो बारेमा चाहिँ तपाईँको धारणा के छ?
हामीले चाहिँ प्याप्सन केन्द्रीय कार्य समितिले 4 वर्ष अगाडि सामाजिक सुरक्षा कोषमा हाम्रा सदस्य विद्यालयहरू जोड्दै जाने, त्यसमा सूचीकृत गराउँदै जाने, कन्ट्रिब्युसन गर्दै जाने भनेर निर्णय गरेको 4 वर्ष भयो।
हजुर। हजुर।
अहिलेसम्म आउँदा 2300 विद्यालयहरू गइसकेका छन्।
ओके।
र अर्को कुरा चाहिँ शिक्षण पेसामा त्यति आकर्षण छैन भन्ने कुरो यहाँले एकदमै सही कुरा उठाउनु भएको छ। आजभन्दा 5 वर्ष अगाडि हामीले 10 वर्षको एउटा भविष्यवाणी गरेका थियौँ, अबको 10 वर्षमा शिक्षकहरू पाइँदैनन् भनेर। तर 5 वर्षमा अहिले त्यो माहौल आइसकेको छ।
आइसक्यो।
यसको कारण 2-4वटा हुनसक्छ। एउटा विदेशतिर हेर्ने हो भने बच्चा चढेको गाडीलाई एम्बुलेन्सले धरी छोडिदिन्छ, अनि शिक्षकहरूलाई यति धेरै सुविधा छ अनि इज्जत पनि छ, जुन सुविधा र इज्जत नेपालमा छैन। अब यहाँले त्यो चाहिँ उहाँको जस्तो विदेशी सिस्टम जस्तो नेपालमा पनि टिचरहरूलाई चाहिँ नि यही अब सामाजिक सुरक्षाको जस्तो कुरामा जोड्ने, अलिकति स्मार्ट खालको चाहिँ नि स्यालेरी सिर्जना गर्ने, त्यसको निमित्त पेरेन्ट्ससँगै उठाएर लिने हो। हामीले पेरेन्ट्ससँग उठाउने वातावरण बनाइदिनु पर्यो। यो त सक्नेले तिर्ने न हो, सबैको निमित्त त प्राइभेट स्कुल होइन नि त, होइन। नसक्नेको जस्तो मैले सकिनँ, मेरो क्षमताले भएन भने मैले सरकारी स्कुलमा पढाउने हो। सरकारी स्कुल पनि एकदमै राम्रा राम्रा खोलिराखेका पनि छन् र बरु हाम्रा स्कुलहरू चाहिँ मर्ज गर्ने होइन, जस्तो चाहिँ नि 10 जना 20 जना राखेर पढाएका क्लासहरू हुन्छन्, त्यो चाहिँ 4वटा क्लास मिलायो भने 40 जना हुन्छ, 2टा क्लास मिलायो भने 40 जना हुन्छ। त्यसो भयो भने पनि एउटै टिचरलाई दिने पैसाले काम भयो नि त 2टा 3टा क्लासको पढाउनेहरूलाई। त्यो ढङ्गबाट पनि हामी जान सक्छौँ।
हजुर।
र अर्को चाहिँ स्यालेरीको कुरा यहाँले जहाँसम्म उठाउनु भयो, यो चाहिँ तपाईँको मैले अघि पनि निवेदन गरेको थिएँ नि, महिनाको 500 रुपियाँ 1000 रुपियाँ तिरेर पढाउने स्कुलहरू पनि छन् क्या। त्यसले गर्दा जस्तो लिन्छन् त्यस्तै दिन्छन् उनीहरूले। अब त्यहाँ चाहिँ 5,000 10,000 लिएर त्यो 15,000 20,000मा पढाउने स्थिति होइन क्या। त्यति लिनेले त्यो 50,000 60,000 नर्मली पैसा दिएका नै हुन्छन्। र अर्को अधिकांश स्कुलहरू जस्तो अलिकति यो महँगो पैसा लिइराखेको स्कुलहरू भनेको छ नि, त्यहाँ तपाईँको मिनिमम 50,000देखि 3 लाख 4 लाख रुपियाँसम्म स्यालेरी हुन्छ क्या त्यहाँ, राम्रो हुन्छ।
सरकारीभन्दा राम्रो छ।
त्यस कारणले त्यहाँ चाहिँ त्यो बच्चाहरूले प्रयोग गर्ने वासरुमहरू पनि 5 स्टार लेभलको हुन्छ, क्लासरुमहरू पनि त्यस्तै हुन्छ होइन। अब अरू क्याफेटेरियाको अवस्था पनि त्यस्तै हुन्छ, 5 स्टार लेभलकै खानेकुराहरू हुनसक्छ। त्यसले गर्दा पनि अलिकति महँगो हुने र महँगै राम्रै स्यालेरी दिने प्लस कम्ती पैसा लिनेले कमै पैसा दिँदो रहेछ क्या, यो देखिएको छ। त्यसैको लागि हामीले मर्जर सिस्टम पनि ल्याएका छौँ अहिले। मर्ज भयो भने त डबल पैसा दिन सक्यो नि त उसले।
यहाँनिर के सर, जस्तै संस्थागत विद्यालयहरूको भौतिक संरचनाको कुरा होइन, अब यो शुल्कको कुरा गर्दै जाँदाखेरि, क्वालिटीको कुरा गर्दै जाँदाखेरि र शिक्षकको तलबसँग जोड्दाखेरि यो भौतिक संरचना एउटा महत्त्वपूर्ण पाटोको कुरा पनि हो। र कैयौँ हामीले विद्यालयहरू देख्दाखेरि होइन, बाउन्ड्री नहुने, सानो सानो स्ट्रक्चरहरू हुने, टहरामा पढाइराखेको अवस्था, अनि यो अवस्था चाहिँ प्याप्सनले आफ्नो सदस्य विद्यालयहरूको स्ट्यान्डर्ड होइन अब कस्तो हुनुपर्छ, कस्तो भयो भने चाहिँ हामीले हाम्रो विद्यार्थी तान्न सकिन्छ, तलब उपयुक्त दिन सकिन्छ जस्तो लाग्छ?
हामीले अहिले पछिल्लो समयमा नि PQB भन्ने एउटा कन्सेप्ट ल्याएका छौँ क्या, प्याप्सन क्वालिटी ब्रान्ड भन्ने हो।
हजुर।
त्यो यहाँले भनेको कुराहरू त PQB भित्र पर्छ। यो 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 हिसाबमा चाहिँ नर्म्स, एजुकेसन नर्म्सले भनेको अनुसारको क्लासरुमहरू बनाउने, क्याफेटेरिया त्यस्तै गर्ने, वासरुमहरू त्यस्तै बनाउने, अफिसहरू, लाइब्रेरीहरू, ल्याबहरू, खेल्ने ठाउँ सानो भए पनि त्यसलाई चाहिँ नि व्यवस्थित ढङ्गले गर्न सकिन्छ।
देखिरहेछ।
अहिले फुटसलको कन्सेप्टहरू कति धेरै छ, एउटा फुटसल बनाइयो भने त्यहाँ मल्टिपर्पज गर्न सकिने रहेछ क्या त्यहाँ। त्यसले गर्दा यो ढङ्गबाट जानुपर्छ भनेर हामीले चाहिँ नि आम स्कुल सञ्चालकहरूलाई यो कुराहरू भनिराखेका छौँ। यहाँले उठाउनु भएको कुराहरू दूर दराजको पहाडी र मधेसी तिर यो स्थिति देखिएको छ। इभन काठमाडौँभित्र पनि अब ठाउँै छैन, त्यसरी रुमहरू फुटाएर चलाइराखेको स्थितिहरू पनि छ क्या। मान्छे सुत्ने कोठाहरू दुईवटा तिनवटा कोठालाई एउटा बनाएर चलाइराखेको स्थिति पनि छ।
हजुर,
तर बच्चाकै लागि भनेर निर्माण गर्नको निमित्त उसको चाहिँ आफ्नो प्रपर्टी हुनु पऱ्यो के अरे होइन, अथवा लामो समयसम्म लिजमा एग्रिमेन्ट हुनु पऱ्यो, अनि त्यसले बनाउन सक्छ।
लगानी।
अब छोटो 5 वर्ष 10 वर्षलाई दिएको हुन्छ, अनि त्यो करोडौँ रुपियाँ खर्च गर्नलाई पनि लगानीकर्तालाई अलि असजिलो, ब्याङ्कले लोन दिनलाई पनि कठिन, यी विभिन्न भयो भने फेरि ब्याङ्कले लोन दिइहाल्यो भने पनि हामीलाई ब्याज एकदमै महँगो लगाउँछ कि। त्यसले गर्दा अब 3-4% 5-6%मा पाइने हो भने त यो सबै कुराले चाहिँ एउटा मूर्त रूप चाहिँ लिन्छ।
यस सँगसँगै हिजो मात्रै पनि एउटा घटना घट्यो होइन। अब वाणिज्य तथा आपूर्ति मन्त्रालयको एउटा विभागले कुन कुन विद्यालयमा छापा हान्यो भन्ने हल्ला पनि आयो, तपाईँहरूले एउटा विज्ञप्ति पनि निकाल्नुभयो। यो खास के हो, यो किन छापा हानेको रहेछ, के विषय रहेछ यो विषय?
त्यही त, यो चाहिँ हरेक कार्यालयले हामीसँग पहिले समन्वय गरेर बैठकहरू बसेर गर्ने गरेको थियो। वाणिज्य विभागले हामीसँग समन्वय पनि गरेन। अब उसको त्यो यो हेर्ने निकाय हो कि होइन फेरि होइन, त्यसले गर्दाखेरि हिजो भेटघाटको लागि पनि जानुभयो।
हो कि होइन?
म चाहिँ अलिकति फरक, यो इमिस र यो चाहिँ तथ्याङ्क विभागको काम थियो, त्यहाँ गएँ।
हजुर।
तथ्याङ्क विभागले पनि तथ्याङ्क सङ्कलन गरिराखेको छ। अब साथीहरू त्यसमा पनि अलिकति असजिलो महसुस चाहिँ गरिराख्नु भएको छ। तर तथ्याङ्क विभागले चाहिँ निजी विद्यालयहरूको लगानी कति रहेछ, कति विद्यार्थी पढाउँदो रहेछ, कति फी लिँदो रहेछ, यसले कति नाफा गर्दो रहेछ, त्यो नाफा अनुसार चाहिँ कर कति तिर्दो रहेछ, त्यो निकाल्नलाई, अनि कति शिक्षक कर्मचारीहरूलाई स्यालेरी के अरे रोजगार दिएको रहेछ भन्ने कुराहरू, अथवा घर भाडा कति तिर्दो रहेछ, यस्तो खालको उसले चाहिँ तथ्याङ्क निकालिरहेको छ क्या।
तिर्दो रहेछ रोजगारको कुरा।
कुनै बेला सरकारसँग छँदै
ए, राज्यसँग अहिले त्यो तथ्याङ्क रहेनछ।
थिएन, त्यो सबै डिटेल्स छैन, एउटा टेन्टेटिभ चाहिँ होला, यो डिटेल्स रहेन रहेछ र उहाँहरूले चाहिँ त्यसो गर्नुभएको छ। त्यो सल्लाहले दुई चारचोटि मिटिङ बसेर पनि गरेको हो हामीले होइन।
हजुर।
हिसान एनप्याप्सन प्याप्सन सबैलाई बोलाएर उहाँले चाहिँ एक वर्षदेखि गरिरहेको, छिट्टोमा यो चाहिँ निकाल्छ। अब सरकारले मात्रै होइन, हामीले पनि डेटामा बोल्न सक्छौँ होइन त्यसको। अब यतापट्टि वाणिज्य विभागको कुरा चाहिँ अलिकति पेचिलो बनेरै गएको थियो, अलिकति फरक ढङ्गबाट स्कुलमा इन्ट्री हुने अनि अलिकति कडासँग कुरा गर्ने माग्ने गरेको हामीले थाहा पायौँ। थाहा पाउने बित्तिकै हामी गएर त्यसलाई रोकिसक्यौँ।
के के विषयको के के इस्युहरू उठाएको रहेछ त्यो विभागले?
होइन, उहाँहरूले सबै कुरोहरू उठाउनु भयो, तपाईँको चाहिँ बिल भाउचरदेखि लिएर ऊ चाहिँ सबै कति भाडा तिरेको छ, के गरेछ इत्यादि कुराहरू सबै नै, त्यो अन्नेसेसरी कुराहरू पनि माग्नुभयो उहाँहरूले। जुन कुरा चाहिँ हामीले कर कार्यालयमा बुझाइसकेको हुन्छ, उहाँहरूले लिने हो भने कर कार्यालयबाट लिन सक्नुहुन्छ।
ए
अब गुणस्तर कुराहरू हेर्ने हो भने तपाईँको चाहिँ खाद्यान्नको कुराहरू हेर्नु होला, क्यान्टिनहरू क्याफेटेरियाहरू हेर्नुभयो होला होइन। अब कतिपय कुराहरू उहाँहरूले हेर्नुभन्दा अगाडि लगानीकर्ताहरू नै सचेत हुनुपर्ने हो त्यो मामलामा त, उहाँहरू आफै सचेत पनि भइराख्नु भएको छ। विभिन्न बच्चाहरूको हेल्थको कुराहरू पनि हुन्छ, फ्यामिली जोडिएको हुन्छ, आफैले पनि ती खानुपर्ने हुन्छ, आफ्नो बच्चा बच्चीले खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आफै सचेत भइराखेको हुन्छ कतिपय स्कुलहरू। त्यसमा चाहिँ त्यहाँबाट झ्याप्पै भौतिक रूपमै जानुभन्दा पनि पहिले पत्राचार गरेर समय दिएर त्यस पछाडि जाँदा हुन्थ्यो भनेर गएको भए हुन्थ्यो होला।
हामी यसरी आउँदैछौँ भनेर छलफल गरेर गएको भए राम्रो हुन्थ्यो त्यसपछि।
अब त्यो भइराखेको छ।
अब अन्त्यमा के सर, गुणस्तरीय शिक्षा होइन, अब एआईसम्म हामी आइसक्यौँ भन्ने पनि छ, स्मार्टफोनहरू हात हातमा आउन थाल्यो, तर अहिले अर्को त्यो सँगसँगै के भन्दा विद्यार्थीहरूले पढ्न छोड्यो भन्ने सबभन्दा ठुलो विषय यहाँ आएको छ। यो विषय चाहिँ हाम्रो पाठ्यक्रमको समस्या हो कि हाम्रो परीक्षा प्रणालीको समस्या हो कि या यो समस्या चाहिँ कहाँ हो जसको कारणले हाम्रो बच्चाहरू पढ्न छोड्यो कि?
होइन, पाठ्यक्रमको त यसमा समस्या छैन, पाठ्यक्रम त अब सुधार हुँदै आइराखेकै छ होइन।
हजुर।
अब पेडागोजीमा पनि हामीले धेरै सुधार गरिसकेका छौँ। यो सेवा सुविधाको कुराहरू हुँदो रहेछ। केही वर्ष अगाडिसम्म बच्चाले टिभी हेरेर कार्टुन हेरेर दिगदार लगायो भन्थे।
हो
अहिले बच्चाले टेलिभिजनमा कार्टुन हेर्दै चाहिँ हुन्थ्यो, मोबाइल चाहिँ बरु नचलाइदिए हुन्थ्यो भन्नेमा पुगिसक्यो।
छोड्यो त्यो, नचलाइदियो।
अब मोबाइलबाट टोटल्ली वञ्चित गराउँ भने पनि यो एकदमै अब उनीहरूको चाहिँ राइट्सको कुरा पनि हुन्छ, चाइल्ड राइट्सको कुराहरू पनि हुन्छ।
सम्भव छैन यो पनि। हो।
तर त्यहाँभित्र के के कुराहरू चाहिँ नि असर गर्ने खालको कुराहरू छ, त्यो कुराहरू चाहिँ लक गरिदिनुपर्छ क्या, आफैले गर्ने या सरकारले गर्ने या दूरसञ्चारले गर्ने, काहीँ चाहिँ गर्नुपर्छ त्यो एउटा।
हजुर
अर्को, मोबाइल नै बच्चाहरूलाई सुधार गर्ने अथवा उहाँहरूलाई चाहिँ कन्भिन्स गराउने पाटोको रूपमा आम अभिभावकहरूले लिनु हुँदैन, त्यो चाहिँ एकदमै गलत भइराखेको छ। यस्ता थुप्रै कुराहरू छन्, जस्तो खेलौनाका कुराहरू भए, भिजिटको कुराहरू भए होइन, यो मोबाइलभन्दा राम्रा राम्रा कुराहरू आएका छन्, त्यतातिर चाहिँ लानुपर्छ हामीले।
हजुर हजुर।
र मोबाइल दिनै पर्ने कुरामा चाहिँ त्यहाँका बच्चाहरूलाई चाहिँ नि त्यो हेर्न नमिल्ने होइन, कति वर्ष उमेरसम्म कसले हेर्ने त्यो कुराहरू चाहिँ टोटल्ली छुटाउनुपर्छ भन्ने मलाई लाग्छ।
अँ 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 अँ
अब 11-12मा अथवा 12देखि पछाडि ब्याचलर्समा हेर्ने हो भने बच्चाहरूले त्यो मोबाइललाई चाहिँ नि दुरुपयोग होइन सदुपयोग गरेकै देखिन्छ।
हजुर हजुर।
कुनै पनि चिजलाई सदुपयोग गर्नु पर्यो, दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा हो मेरो चाहिँ कि।
अब अन्त्यमा चाहिँ अहिले हाम्रो युथहरू सबभन्दा बढी बाहिर जाने होइन, एउटा लहर जस्तो पनि चलेको छ, जस कारणले हाम्रो अर्बौँ पुँजी पनि गयो भन्ने पुँजी पलायनको कुरा पनि छ होइन। के गर्यो भने हाम्रो युथहरू नेपालमा विश्वविद्यालय शिक्षाको रूपमा, अब विद्यालय शिक्षा अहिले 12 पढ्ने बित्तिकै लगत्तै होइन, र हाम्रो बच्चामा त कस्तो भने 12 पढेको बच्चालाई सोध्यो भने तिम्रो उद्देश्य के हो भन्दा विदेश जाने, त्योभन्दा बाहेक उद्देश्य देखिँदैन होइन। अनि यो कसरी परिवर्तन गर्नु पर्ला जस्तो लाग्छ?
यो हाम्रा विद्यार्थीहरू त त्यसै पनि रोक्न सकिन्छ। अन्तर्राष्ट्रिय स्तरको विद्यार्थीहरू यहाँ ल्याएर पढाएर यसलाई शैक्षिक हबको रूपमा स्थापित गर्न सकिन्छ नेपाललाई। त्यसको लागि सरकार चाहिँ तयारी हुनुपर्छ।
कसरी? हजुर।
एउटा विद्यार्थी रोक्नलाई भनेको कोही पनि विद्यार्थी ब्याचलर्स पढ्दै गरेको विद्यार्थीले कमाउँदै पढ्ने र पढ्दै कमाउने वातावरण सिर्जना हुनुपर्छ। कम्तीमा 20-50 हजार 70 हजार एउटा बच्चाले महिनाको चाहिँ कमाउने वातावरण हुनुपर्यो। त्यसको निमित्त जति पनि बन्द भएका उद्योग कल कारखानाहरू छ त्यो सबै सञ्चालन गर्नुपर्छ। सञ्चालन गरेपछि त त्यहाँ त विभिन्न स्किल नन स्किल लेबरहरू त्यहीँ चाहिन्छ त। अनि त्यसो भइसकेपछि हामीले चाहिँ आयातको कुराहरू पनि रोक्न सक्छौँ होइन।
हजुर।
त्यो रोक्ने बित्तिकै भनेको हाम्रो देशभित्रै चाहिँ नि कन्ज्युम हुन्छ र यहीँ चाहिँ त्यो पैसा विदेश नजाने बित्तिकै भनेको यहीँ त्यो मुलुक धनी हुने त भइ नै हाल्छ नि।
हो।
र विदेशी विद्यार्थीहरूलाई चाहिँ यहाँ ल्याएर पढाउनको निमित्त अहिले कस्तो समस्या रहेछ भने विद्यार्थीहरूलाई छोटो टुरिस्ट भिसाहरू मात्रै दिँदो रहेछ कि विद्यार्थीहरूलाई, अनि पटक पटक जाने एकदमै दुःख रहेछ। त्यो कानुनी बाधा अडचनहरू छ, त्यसलाई सामान्य खुकुलो बनाइदिनुपर्छ र विद्यार्थीहरूको निमित्त पनि यहाँ चाहिँ नि बस्ने वातावरण अलिकति सुरक्षाको सुनिश्चितता गराइदिने हो र यो भिसाको चाहिँ सुविधा राम्रोसँगले गर्ने हो भने विदेशी विद्यार्थीहरू यहाँ ल्याएर पढाउन सकिन्छ र हाम्रा विद्यार्थीहरू पनि रोकिन्छन्।
यहाँले अत्यन्त सकारात्मक कुरा राख्नुभयो, तपाईँको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।